रूपन्देहीमा सुलभ खरेलमाथि एमाले कार्यकर्ताको आक्रमण। आक्रमणमा परी 3 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू घाइते। एमालेबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका कार्यकर्ताहरू एमालेमा फर्किन नमानेपछि आक्रमणमा उत्रिएका थिए एमाले रूपन्देहीका नेताहरू। एमाले नेता विष्णु पौडेल हार्ने निश्चित भएपछि गुण्डागर्दी शैलीमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेलको आरोप। सुलभ खरेल भन्छन्, जनताले मतपत्र मार्फत जवाब दिनेछन्। गुल्मीमा पैसा बाँड्दा बाँड्दै रङ्गेहात भेटिए काङ्ग्रेस कार्यकर्ता। गुल्मी 2 का काङ्ग्रेस उम्मेद्वार भुवन प्रसाद श्रेष्ठलाई जिताउन पैसा बाँड्दै थिए काङ्ग्रेसका कार्यकर्ता। रवि लामिछानेको फेसबुक पुनः ह्याकरको कब्जामा, निर्वाचन बिथोल्ने गतिविधि हुन सक्ने रवि लामिछानेको आशंका। झापा निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना स्थलमा तारबार सहित अत्याधुनिक सीसीटीभी क्यामेरा जडान, हुलदङ्गा हुन सक्ने भन्दै प्रहरी र सेनाको उच्च सतर्कता। चितवनको निर्वाचन क्षेत्र नम्बर 3 को मतगणना स्थलमा पनि राखियो उच्च प्रविधियुक्त सीसीटीभी क्यामेरा र 10 फिट लामो तारजाली। यसअघिका निर्वाचनमा मतपत्र च्यातिएको घटना स्मरण गर्दै प्रहरीले भन्यो, उच्च सतर्कता अपनाएका छौँ। यी नेताले गर्न पाउने छैनन् आफ्नै निर्वाचन क्षेत्रमा मतदान। कसले कहाँबाट गर्दैछन् मतदान, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ रूपन्देही 2 मा रास्वपा उम्मेद्वार सुलभ खरेलमाथि एमाले कार्यकर्ताको आक्रमण सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, रूपन्देहीको बुटौलमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेलमाथि नेकपा एमालेका कार्यकर्ताहरूले आक्रमण गरेका छन्। आफ्नो सचिवालय रहेको होटलमा बसिरहँदा दुईवटा स्कर्पियोमा आएका करिब 25 देखि 20 जना एमाले कार्यकर्ताहरूले होटलभित्रै प्रवेश गरेर कुटपिट गरेका थिए। हेलमेट र चस्मा लगाएर होटल परिसरमा छिरेका एमाले कार्यकर्ताले हेलमेटले हान्नुका साथसाथै मुक्का प्रहार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि आक्रमण गरेका थिए। आफ्नै सचिवालय रहेको बुटौलको नवबुद्ध होटलमा बसिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तामाथि कुटपिट गर्ने उद्देश्यका साथ प्रवेश गरेका एमाले कार्यकर्ताहरूले अन्धाधुन्द मुक्का प्रहार गर्नेदेखि हेलमेटले बजाउनेसम्म गरेपछि प्रहरी बोलाएको राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार सुलभ खरेलले बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस समेत लेख्दै यसको जवाब जनताले दिने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अज्ञात समूहद्वारा म बसेको सचिवालयको होटलमा आई मेरो सचिवालयका केही साथीहरूलाई निर्घात कुटपिट भएको छ। हाल आएर केही व्यक्ति पहिचान भइसकेको छ। प्रहरीले आफ्नो काम सुरु गरिसकेको जानकारी गराउँदछु। भोलिको मत परिणामले सबैको उत्तर दिनेछ भन्दै उनले सामाजिक सञ्जाल मार्फत अवाञ्छित गतिविधि नगर्न एमालेहरूलाई चेतावनी दिएका छन्। त्यस्तै गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 मा पैसा बाँड्दा बाँड्दै काङ्ग्रेसका कार्यकर्ता रङ्गेहात भेटिएका छन्। गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 का काङ्ग्रेस उम्मेद्वार भुवन प्रसाद श्रेष्ठलाई जिताउने उद्देश्यसहित गाउँमा बस्तीमा पस्दै काङ्ग्रेसका कार्यकर्ताहरूले पैसा बाँड्दा बाँड्दै राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेका कार्यकर्ताले रङ्गेहात भेटाएका थिए।
लेखनाथ भण्डारी चोटीचोर होइन? ल के भन्दै दिनु तपाईँलाई?
बुट्टा राख्नलाई भन्दै दिनेको।
बुटामा भोट राख्नलाई भन्दै दिनु?
हामी मागेको होइन, कस्तो गरेको
होइन, तपाईँले मागेको होइन, चोरेको होइन, उहाँले पैसा दिनु हो, राख्नुहोस्, खानुहोस् होइन, त्यसमा केही समस्या छैन, डराउन तपाईँ परेन। तपाईँलाई इच्छा लागेको ठाउँमा भोलि भोट हान्नु होला। उहाँको 500ले तपाईँको जिन्दगी जाने पनि होइन, होइन र? तपाईँलाई समस्या पर्दा उहाँले फेरि फेरि आएर 500 दिनुहुन्छ कि दिनुहुन्न, कुरा त्यति हो। अहिले भोलि चुनाव छ र त आज 21 गतेको चुनावलाई 20 गते आएर 500 सम्झिनु होइन।
मलाई 500, आमालाई 500 दिने।
तपाईँलाई आमालाई नि 500 हो होइन, भयो।
आमाले सोध्नु पऱ्यो नि मलाई दिनुहुन्छ।
ए 1000 सासु बुवाहरू ल।
प्रति व्यक्ति 500 देखि 2500 रुपियाँसम्म बाँड्दा बाँड्दै काङ्ग्रेसका कार्यकर्ता पक्राउ परेको गुल्मी क्षेत्र नम्बर 2 का एमालेका कार्यकर्ताहरूले बताएका छन्। गोकर्ण विष्टलाई हराउने उद्देश्यका साथ काङ्ग्रेसका उम्मेद्वारलाई मतदान गर्न उनीहरूले पैसा बाँडेका थिए। त्यस्तै रवि लामिछानेको फेसबुक पेज पुनः ह्याकरको कब्जामा गएको छ। केही दिन अगाडि ह्याक गर्ने प्रयास भएपछि मेटाले नै बन्द गरिदिएको रविको फेसबुक आज दिउँसो मात्र रविको पकडमा आएको थियो। तर पुनः ह्याकरहरूले कब्जा गर्ने प्रयास गरेपछि मेटाले पुनः रवि लामिछानेको फेसबुक लक गरिदिएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा कडा सुरक्षा व्यवस्था।
दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार रहेका बालेन शाहबीच हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा कडा सुरक्षा व्यवस्था गरिएको छ। मतदान स्थलदेखि मतगणना स्थलसम्मको सुरक्षा व्यवस्था गरिएको झापा स्थित प्रहरी प्रमुखले बताएकी छन्। विशेष गरी मतगणना स्थलमा अत्याधुनिक सीसीटीभी क्यामेरा जडान गर्नेदेखि तारजाली लगाउने काम सम्पन्न भइसकेको छ। 10 फिट लामो तारजाली लगाएर मतगणना स्थललाई सुरक्षित राखिएको छ। यसै पनि दुईवटा हेभीवेट नेताहरूबीच हुन गइरहेको उक्त चुनावी भिडन्तलाई मध्यनजर गर्दै सरकारले पनि कडा सुरक्षा अपनाएको छ। त्यस्तै चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा पनि यसअघिको घटनाक्रमलाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाइएको छ। मतगणना स्थलमा अत्याधुनिक सीसीटीभी क्यामेरा जडान गरिएको छ भने बाहिरी मानिसको सहजै पहुँचमा आउन नसक्ने गरी मतगणना स्थलमा 10 फिट लामो तारजाली लगाइएको छ। केही वर्ष अगाडिको स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रकै उम्मेद्वार रेणु दाहाललाई जिताउन मतपत्र च्यातिएको घटनालाई स्मरण गर्दै सुरक्षा सतर्कता अपनाइएको हो। यी नेताले पाउने छैनन् आफ्नै निर्वाचन क्षेत्रमा मतदान गर्ने अवसर। दर्शकबिन, जेनजी आन्दोलनका कारण हुन लागेको प्रतिनिधि सभाको चुनावमा 165 निर्वाचन क्षेत्रमा 3406 उम्मेद्वार मैदानमा छन्। तर कैयौँ दलका शीर्ष नेताहरूले आफूले मतदान गर्ने क्षेत्रमा होइन, अन्यत्रै उम्मेदवारी दिएका छन्। नेपालको निर्वाचन कानुनले उम्मेद्वारलाई जुनसुकै क्षेत्रबाट चुनाव लड्न छुट दिए पनि मतदाता नामावली स्थायी ठेगानासँग जोडिएको हुन्छ। यसकारण यी नेताहरूले आज हुने चुनावमा एक ठाउँमा मत खसालेर आफू उम्मेद्वार रहेको अर्को ठाउँमा पुग्नुपर्नेछ। यस्ता नेताहरूमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो नम्बरमा रहेका छन्। उनको मतदाता नामावली भक्तपुरमा रहेको छ। भक्तपुर सूर्यविनायक नगरपालिका बालकोट स्थित महेन्द्र शान्ति विद्यालयको केन्द्रबाट उनले मतदान गर्ने स्वकीय सचिव राजेश बज्राचार्यले जानकारी दिएका छन्। त्यस लगत्तै उनी झापा 5 मा पुग्नेछन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुमबाट उम्मेद्वार बनेको भए तापनि उनले मतदान चितवनमा गर्नेछन्। रेणु दाहाल उम्मेद्वार रहेको चितवन क्षेत्र नम्बर 3 मा उनले मतदान गरेर हेलिकप्टर मार्फत रुकुम जाने बताइएको छ। प्रचण्डले भरतपुर 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रबाट मतदान गर्नेछन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4 का उम्मेद्वार हुन्, तर उनी यसअघि काठमाडौँ 4बाट उठ्दै आएका थिए र गगन थापा सोही काठमाडौँ 4 का मतदाता हुन्। मैतीदेवी मन्दिर छेउमा रहेको मतदान केन्द्रमा मतदान गरेर उनी सर्लाही 4 जानेछन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ 3 का स्थायी बासिन्दा हुन्। उनले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको महाङ्काल चौर केन्द्रबाट मतदान गर्ने स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिएका छन्। त्यस लगत्तै उनी चितवन निर्वाचन क्षेत्र नम्बर 2 जानेछन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले पहिलो पटक प्रतिनिधि सभाको चुनावमा भाग लिएका छन्। झापा 5बाट उम्मेद्वार बनेका बालेन शाहको मतदाता नामावली भने काठमाडौँमा छ। सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट मतदान दिएपछि बालेन शाह हवाईजहाज मार्फत झापा पुग्नेछन्। यसरी नै हरेक पार्टीका शीर्ष नेताहरूले आफू उम्मेद्वार रहेको निर्वाचन क्षेत्रमा मतदान गर्न पाउने छैनन्।